यहाँ जम्मा कति किसिमका मौरी त? तीन किसिमका मौरी पढ्छौँ। एउटा हामी पढ्छौँ के त हैन रानी, दोस्रो हाम्रो के हो त कर्मी मौरी, र त्यसपछि हामीहरूको तेस्रो के हो त भाले मौरी। तिनटै प्रकारको मौरीको बारेमा हामी आज विशेष रूपमा छलफल गर्दै यो मौरीको जीवन चक्रको बारेमा बुझ्ने प्रयास गर्छौँ, ठिक छ। ल अब ध्यान त सबभन्दा पहिले हामी क्युन बीको बारेमा, रानी मौरीको बारेमा हामी छलफल गर्नेछौँ। त रानी मौरी खास गरेर तिमीहरूलाई हिजो पनि केही यसको बारेमा केही कुरा म बताएका थिएँ। हाम्रो घारमा के हुन्छ त सबभन्दा ठुलो सलक्क परेको र टाउको के हुन्छ त सानो र गोलो परेको जुन हाम्रो मौरी हुन्छ घारमा, त्यसको छुट्टै पहिचान हुन्छ, जसलाई हामी के भन्छौँ त रानी मौरी भन्छौँ, ठिक छ। रानी मौरी भनेको मतलब साइजमा सबभन्दा ठुलो हुन्छ भनेको के हो, साइजमा सबभन्दा ठुलो र टाउको सबभन्दा सानो गोलो परेको मौरीको रूपमा हामी लिन सक्छौँ। तिमीहरूलाई बताएका थिए यसमा सुँड छोटो र रौँले ढाकेका हुन्छ। रानी मौरीको पेटको अन्तिम वाला पार्ट जुन हुन्छ जसमा खिलको विकास भएको हुन्छ, पेटको खण्ड खण्ड परेको हुन्छ नि त सबभन्दा लास्ट पार्टमा के त हाम्रो खिलको विकास भएको हुन्छ खास गरेर रानी मौरीको। यसको मुख्य कार्यको कुरा गर्यो भने के हुन्छ त, यसले मुख्य रूपमा के काम गर्छ तिमीहरूलाई बताएका थिए। यसले खास गरेर मुख्य रूपमा गर्ने कार्य के हो त फुल पार्ने काम गर्छ यसले। यसको मुख्य कार्य के भयो त फुल पार्ने। रानी मौरीमा विशेष रूपमा यसको जुन हामी मुख्य कार्यको कुरा गर्यौँ भने यसले फुल पार्ने काम गर्ने गर्छ। यसमा अन्य प्रकारको विशेषता पनि हुन्छ, त्यो बेग्लै कुरा हो, तर मुख्य कार्य के हो त हाम्रो यसको फुल पार्ने। कुरा बुझ्यो बुझेन? त्यसपछि हामी अझै कुराहरू पनि गरेका थियौँ। रानी मौरीको शरीरमा एक विशेष प्रकारको गन्ध हुन्छ हैन। अब यसको दुईटा विशेषता हुन्छ। यो जुन शरीरमा भएको जुन एक प्रकारको गन्ध हो त्यसको दुईटा विशेषता हुन्छ। अब त्यो विशेषता के हो भने तिमीहरूलाई थाहा छ, कर्मी मौरीहरू जब के हुन्छ त खानाको लागि मतलब बाहिर जान्छ चर्नको लागि, त धेरै टाढा टाढामा गएपछि के हुन्छ त उनीहरूलाई घार पत्ता लगाउन जुन अब आफ्नो घार जुन पत्ता लगाउनु पर्ने हुन्छ र त्यस्तो अवस्थामा त्यसको शरीरमा भएको एक विशेष प्रकारको गन्ध जुन हुन्छ त्यो गन्धकै कारणले गर्दा बाँकी मौरीहरूले आफ्नो घारलाई के त सजिलैसँग के गर्न सकिन्छ त पत्ता लगाउन सकिन्छ। कुरा बुझेको होइन? एउटा यो कुरा हुन्छ। अर्को कुरा के हुन्छ भने यसको शरीरमा भएको जुन तिमीहरूलाई सेक्स फेरोमोन जुन हुन्छ खास गरेर, त यो सेक्स फेरोमोनले के गर्ने गर्छ, यसको जुन शरीरमा पाइन्छ यसले के गर्छ भने यो हाम्रो जब भाले मौरीसँग जुन मतलब जो मेटिङ गर्ने क्रममा खास गरेर जब रानी मौरी मेटिङ गर्नको लागि बाहिर निस्किन्छ नि, त बाहिर निस्किने क्रममा त्यही सेक्स जुन फेरोमोन हुन्छ यसले के गर्छ त यो विशेष प्रकारको गन्धले भाले मौरीलाई आफूतिर एट्र्याक्सन गर्छ। कुरा बुझेको होइन? त भाले मौरीलाई एट्र्याक्सन गराउनमा पनि त्यसले भूमिका खेलेको हुन्छ र त्यो गन्धले के हुन्छ त अन्य प्रकारका मौरीहरूलाई घार पत्ता लगाउनमा पनि के हुन्छ त सहज हुन्छ, हो कि होइन? अर्थात् त्यसले घारको सम्पूर्ण मौरीलाई परिस्थिति अनुसार सञ्चालन गर्ने काम गर्छ। त्यही के त विशेष प्रकारको गन्धले, जसलाई हामी के भन्छौँ त सेक्स फेरोमोन भन्छौँ। के भन्ने त्यसलाई? यो जुन त्यसको शरीरमा पाइन्छ नि, फेरेमोन छ कि फेरोमोन छ? के हो? फेरोमोन हैन, सेक्स फेरोमोन हैन। यो जुन हुन्छ नि यसको शरीरमा एक विशेष प्रकारको गन्ध हामी भन्न सक्छौँ हैन, एक विशेष प्रकारको स्मेल भयो हैन, गन्ध। यसले के गर्ने गर्छ त दुईटा काम गर्ने गर्यो हैन। एउटा के भयो त आवश्यक अनुसार के गर्यो त यसले घारलाई सञ्चालन गर्यो। सञ्चालन गर्नुको मतलब यसले के भयो भने बाँकी मौरीहरूले यही गन्धकै कारणले गर्दा के हुन्छ त आफ्नो घार सजिलैसँग पत्ता लगाइदिन्छ। र अर्को काम के भयो त यसले हाम्रो जुन भाले मौरी हुन्छ हैन, भाले मौरी के हुन्छ त यसैको कारणले गर्दा के हुन्छ त रानी मौरीप्रति एट्र्याक्ट हुन्छ, आकर्षित हुन्छ र आकर्षित भएर के हुन्छ त मेटिङ गर्न जान्छ। मतलब त्यो बाहिर के हुन्छ त हावामा मेटिङ गरेको हुन्छ, त्यही यसकै कारणले गर्दा के हुन्छ त त्यसको पछाडि पछाडि एट्र्याक्सन भएर आकर्षित भएर लगेको हुन्छ। कुरा बुझेको होइन? त्यसको विशेषताको कुरा यदि भन्यो भने रानी मौरीको विशेषता के हो भन्ने कुरा हामी यो कुरा लेख्न सक्छौँ। कुरा बुझ्यो? र कामको कुरा गर्यो भने रानी मौरीको मुख्य काम त फुल पार्नु हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। कुरा बुझ्नमा आइरहेछ हो। त्यसपछि यहाँ भनेको छ घारमा सबभन्दा लामो समयसम्म बाँच्ने मौरी भनेको पनि के हो त? हाम्रो रानी मौरी हो। रानी मौरी 2 वर्षदेखि कति त 5 वर्षसम्म यसको के हुन्छ त मतलब यिनीहरू बाँच्ने गर्छ। सबभन्दा बढी समयसम्म बाँच्ने मौरी हाम्रो के हो त? रानी मौरी नै हो। कुरा बुझ्नु आइरहेछ। त्यसपछि कर्मी मौरीलाई लार्भालाई रोयल जेली खुवाएर अर्को रानी मौरी तयार गर्न सकिन्छ, जुन कुरा तिमीहरूलाई म बताउने नै छु। तिमीहरूलाई भनेको पनि थिएँ बेसी कुराहरूमा कि के हुन्छ भने जब घारमा औसतभन्दा बढी अत्यधिक के त मौरीको सङ्ख्या वृद्धि भइहाल्छ र त्यस्तो अवस्थामा के हुन्छ भने कर्मी मौरीले के हुन्छ त लार्भा अवस्थामा उनीहरूले के गर्छ त निषेचित अन्डाबाट, किनकि त्यसमा दुई प्रकारको अन्डा हुन्छ हैन, एउटा निषेचित हुन्छ एउटा अनिषेचित हुन्छ, फर्टाइल अनफर्टाइल गरेर एउटामा क्रोमोजोमको सङ्ख्या 16वटा एउटामा 32वटा हुन्छ। र जुन हाम्रो निषेचित अन्डा हुन्छ नि दुई प्रकारको अन्डामध्ये, त त्यसबाट के त निषेचित भनेको त्यसबाट पोथी मौरीको विकास हुनु र एउटा भाले मौरीको। त पोथीमा त दुई प्रकारको हुन्छ, एउटा हुन्छ के त रानी बन्छ र एउटा कर्मी बन्छ। त त्यही पोथीबाट रानी बन्छ कि कर्मी बन्छ भन्ने कुरा कर्मी मौरीहरूले त लार्भावस्थामा जुन खाना खुवाउँछ नि त्यो खानामा निर्भर पर्छ कि रानी बनाउनु पर्ने हो कि कर्मी बनाउनु पर्ने हो। त यस प्रकारले जब के हुन्छ त औसतभन्दा बढी सङ्ख्या जब मौरीहरूको भइहाल्छ केमा घारमा, त त्यस्तो अवस्थामा कर्मी मौरीहरूले लार्भावस्थामा त्यसलाई लार्भावस्था त जम्मा 6 दिनको हुन्छ, त 6 को 6 दिन के हुन्छ त त्यसलाई रोयल जेली खुवाएर रानी मौरी तयार गर्छ र त्यसपछि त्यो अन्यत्र ठाउँमा गएर अर्को ठाउँमा गएर घार बनाउने काम गर्छ। कुरा बुझेको होइन? तर रानी मौरीको जुन उमेरको कुरा गर्यो भने यो सबभन्दा बढी बाँच्ने मौरी भनेको हाम्रो के हो त रानी मौरी। कुरा बुझ्नुमा आइरहेछ? ल त्यसपछि अब हामी कुरा गर्छौँ के त भाले मौरीको बारेमा हैन, यो ड्रोन बी जसलाई भन्छौँ हामीहरू। त भाले मौरी खास गरेर यसरी बुझ्ने तिमीहरू, सबभन्दा लेजी हैन, कुनै काम नगर्ने, त्यसको एउटा मात्रै काम हुन्छ रानी मौरीलाई गर्भधारण गराउने, बाँकी त्यसको कुनै कामै हुँदैन। त सबभन्दा लेजी अल्छी मौरीको कुरा गर्यो भने त्यो मात्रै त्यो हाम्रो कुन मौरी आउँछ त भाले मौरी आउँछ। यसमा कुनै पनि प्रकारको सुर ग्रन्थीको हैन अथवा अन्य प्रकारको विशेष ग्रन्थीहरूको विकास भएको हुँदैन यसको शरीरमा। त याद राख्ने यो मझौला टाइपको हुन्छ, रानीभन्दा सानो हुन्छ र कर्मीभन्दा ठुलो मझौला र झुसिलो परेको मौरीलाई हामी के भन्ने त सरी यो भाले मौरी भन्छौँ हैन, कालो र झुसिलो परेको सबभन्दा अल्छी मौरीको रूपमा हामी यसलाई लिन सक्छौँ। यसमा कुनै पनि प्रकारको ग्रन्थीको पराग थैलीहरूको विकास भएको हुँदैन। यदि पराग थैलीको विकास भइदिएको भए त्यो बाहिर चर्न पनि जान्थ्यो, फुलहरूको रसलाई पनि कलेक्सन गर्थ्यो, तर त्यस्तो कुनै पनि प्रकारको शरीरमा त्यस्तो ग्रन्थीहरूको अथवा त्यस्ता पार्टहरूको विकास भएका हुँदैन। कुरा बुझेको छैन? त खाना समेत कसले त कर्मी मौरीले नै यसलाई खुवाउने गर्छ, आफै खाना पनि खाँदैन, त्यत्रो लेजी हुन्छ। कुरा बुझेको होइन? त्यसपछि तिमीहरूलाई बताएका थिए यसमा एउटा नयाँ वर्ड आउँछ हाम्रो के त पार्थेनोजेनेसिस हैन। अब यसको बारेमा हामी कुरा गर्छौँ यहाँ पार्थेनोजेनेसिस, यसको मतलबलाई बुझ्ने प्रयास गर्छौँ हामीहरू। अब तिमीहरूलाई म बताएका थिएँ मौरीहरूमा के हुन्छ भने जब फुल पार्छ नि त मौरी जुन फुल पार्छ, जब मौरी त्यहाँ कति किसिमको फुल त दुई किसिमको फुल पार्छ हैन। मौरी जुन फुल पार्छ त्यसमा कति किसिमको फुल हुन्छ त दुई किसिमको। अब त्यो फुलहरू के के कस्ता प्रकारका फुल हुन्छ यसको बारेमा हामी एकछिन छलफल गरौँ। यसमा फुल भनेको एउटा के हुन्छ त निषेचित हुन्छ र एउटा के हुन्छ त अनिषेचित। अब निषेचित र अनिषेचित फुलमा के कस्ता प्रकारका भिन्नता हुन्छ त जुन फुल निषेचित हुन्छ नि फर्टाइल एग्स हुन्छ, त्यो फर्टाइल एग्सबाट जहिले पनि पोथी मौरीको विकास हुन्छ। कुरा बुझिरहेछ? अब पोथीमा त हामी दुई प्रकारको पढ्छौँ, एउटा के त कर्मी र एउटा रानी, त त्यो त पछिको कुरा हो। अहिले यसरी बुझ्ने कि जुन हाम्रो फर्टाइल एग्स हुन्छ, जुन हाम्रो निषेचित अन्डा हुन्छ हैन, त निषेचित अन्डामा के हुन्छ त खास गरेर क्रोमोजोमको सङ्ख्या एउटा हुन्छ हामीहरूको के त निषेचित, एउटा हुन्छ अनिषेचित, फर्टाइल अनफर्टाइल। याद राख्ने निषेचित अन्डामा क्रोमोजोमको सङ्ख्या जुन हुन्छ, क्रोमोजोम त तिमीहरू बुझ्छ वंशानुगत गुण बोक्ने जुन हाम्रो जुन विशेषता हुन्छ हैन, त्यसलाई हामी के भन्छ क्रोमोजोम भन्छौँ। हुनको लागि हामी यस पछिको च्याप्टरमा क्रोमोजोमको बारेमा विशेष रूपमा हामी छलफल गर्ने नै छौँ। क्रोमोजोम के हो धेरै कुराहरू त्यहाँ हामी छलफल गर्नेछौँ, ठिक छ। अहिले मात्रै जस्तै मानिसहरूमा क्रोमोजोमको सङ्ख्या 46वटा हुन्छ, सबैलाई थाहा छ हैन। त याद राख्ने निषेचित फुलमा जुन हुन्छ यिनीहरूको निषेचित फुलबाट जुन निषेचित फुल हुन्छ हाम्रो त्यसमा क्रोमोजोमको सङ्ख्या कति त 32वटा अथवा 16 जोडा पनि भन्न सक्छौँ, किनकि क्रोमोजोमहरू केमा हुन्छ त जोडामा हुन्छ हैन। 32वटा अथवा के त 16 जोडा पनि भन्न सक्छौँ। अनिषेचितमा कति?
हुन्छ त? 16वटा हुन्छ। त याद राख्ने, जुन यो जुन हाम्रो निषेचित अन्डा हुन्छ, त्यो निषेचित अन्डाबाट जहिले पनि के त याद राख्ने पोथी मौरीको विकास हुन्छ। यहाँबाट के त हाम्रो पोथी हैन, पोथी मौरीको विकास हुन्छ। त पोथीबाट कति किसिमको मौरी बन्ने चान्स हुन्छ त? दुई प्रकारको। यसैबाट नै के हुन्छ त? रानी पनि बन्छ र यसैबाट के त कर्मी बन्छ। कुरा बुझेको होइन? तर अनिषेचित अन्डाबाट जहिले पनि के हुन्छ त हामीहरूको भाले मौरीको विकास हुन्छ। कस्तो मौरीको त? भाले मौरीको। त याद राख्ने, क्रोमोजोमको सङ्ख्या 16वटा भएको अनिषेचित अन्डाबाट एक्सबाट भाले मौरीको विकास हुन्छ। यही भाले मौरीको विकास हुने प्रक्रियालाई के भनिन्छ त? पार्थेनोजेनेसिस भनिन्छ। कुरा बुझ्नमा आएको होइन? यसरी हामी के बुझ्न सक्छौँ त होइन, अनिषेचित अन्डामा भएको क्रोमोजोमको सङ्ख्या कतिवटा हुन्छ त? 16वटा। त अनिषेचित अन्डाबाट अनफर्टाइल एगबाट भाले मौरीको विकास हुनु नै के हो त? पार्थेनोजेनेसिस हो। कुरा बुझेको होइन? र त्यस्तै हामीहरूको पोथी मौरीको विकास हुनु अथवा रानी मौरी कर्मी मौरीको विकास हुने फर्टिलाइजेसन भन्छौँ हामीहरू होइन। त यो कुरा तिमीहरूको एउटा यो चार्ट पनि तिमीहरूको बुकमा क्वेसनमा पनि सोधेको होला, यस्तो चार्ट देखाउनको लागि होइन। एउटा एकतर्फ पार्थिनोजेनेसिस, त पार्थेनोजेनेसिसबाट कस्तो मौरीको विकास हुन्छ त? भाले मौरीको। याद राख्ने, माने भाले मौरीको अनिषेचित अन्डाबाट भाले मौरीको विकास हुने प्रक्रियालाई नै के भने त हामीहरू पार्थेनोजेनेसिस भन्छौँ। कुरा बुझ्नु आइरहेछ? याद राख्ने कुराहरू। त्यसपछि हामी कुरा गर्छौँ अब यो मौरीको के त उमेरको बारेमा। त यो मौरी मात्रै कति त 2 महिनासम्म मात्रै बाँच्छ। सबभन्दा बुझ्न कि कम बाँच्ने हाम्रो को हो त? भाले मौरी हो। भाले मौरी भनेको सबभन्दा कम बाँच्ने मौरी, किनकि यिनीहरूको उमेर जुन हुन्छ नि तिमीहरू पढ्छ एकछिनपछि, जब यिनीहरू के हुन्छ संसर्ग क्रिया गर्ने गर्छ, आपसमा जुन सम्बन्ध बनाउने गर्छ नि त्यही सम्बन्ध बनाउने क्रममा के हुन्छ त त्यो हावामा त्यो मेटिङ गरिरहेको हुन्छ। त्यो मेटिङै गरेको अवस्थामा के हुन्छ त यसका शरीरका धेरै यस्ता पार्टहरू हुन्छ जुन पार्ट रानी मौरीको शरीरमा के हुन्छ त च्यातिएर भाँच्छ र त्यो धेरै जोरले के हुन्छ त जमिनमा खस्छ। कुन त? भाले मौरी। अनि यसरी जमिनमा खसेपछि त्यहीँ आफ्नो ज्यान गुमाइदिन्छ। कुरा बुझेको होइन? मतलब घारभन्दा एकचोटि त बाहिर निस्किन्छ, त्यो पनि मेटिङ गर्नको लागि, त्यही मेटिङ गर्ने क्रममा तिनीहरूको के हुन्छ त मौत भइहाल्छ। त्यही भएर यिनीहरूको उमेरको कुरा गऱ्यो भने यिनीहरू बढी समयसम्म बाँच्दैन। ठिक छ? ल अब हामी कुरा गर्छौँ के त हाम्रो यो कर्मी मौरीको बारेमा। अब कर्मी मौरी भनेको हाम्रो वर्कर्स नामैबाट स्पष्ट छ होइन। यसरी बुझ्ने कि सबभन्दा बढी व्यस्त रहने, सबभन्दा बढी होइन आफ्नो काममा बिजी रहने मौरी भनेको हाम्रो कुन मौरी हो त? कर्मी मौरी। किनकि घारको भित्र, घारभन्दा भित्र र घारभन्दा बाहिर, घारको भित्र र घारको बाहिर जति पनि वर्कहरू हुन्छ हैन, त्यो सबै वर्कहरूलाई विशेष रूपमा कसले त यो कर्मी मौरीले सघाइरहेको हुन्छ। कुरा बुझिरहेछ? जस्तै घारमा के हुन्छ त सरसफाइको कुरा आउँछ, निर्माणको कुरा आउँछ, त्यसपछि एकअर्कालाई खुवाउने कुरा आउँछ, घारलाई रक्षा गर्ने काम आउँछ, त्यसपछि घारभन्दा बाहिरको कुरा गर्यो भने मतलब फुलहरूको रसलाई के त जम्मा गर्ने कुरा आउँछ, मह बनाउने कुरा आउँछ, शत्रुसँग लड्ने कुरा आउँछ। यस्ता सबै प्रकारका काम कसले सघाइरहेको हुन्छ त हाम्रो कर्मी मौरीले हैन। त याद राख्ने सबभन्दा सानो हुन्छ। हामी बुझ्न सक्छौँ यो मौरीहरूमा सबैभन्दा सानो र सबभन्दा बढी काम गर्ने मौरी भनेको हाम्रो कुन हो त? कर्मी मौरी। हुनको लागि त साइजमा सबभन्दा सानो हुन्छ, तर पनि सबभन्दा बढी यसले के गरेको हुन्छ त? वर्क गरेको हुन्छ। ठिक छ। त्यसपछि अब हामी कुरा गर्छौँ यसमा यिनीहरूको शरीरमा हरेक कुराहरूको विकास भएको हुन्छ, जस्तै पोलेन बास्केटको, जसबाट के त फुलहरूको रसहरू शरीरसँग कलेक्सन गरेर मह बनाउन सक्ने टाइपको जुन हाम्रो शरीर त्यो खुट्टामा पोलेन बास्केट हुन्छ, एक प्रकारको यसरी बुझेन कि कुनै वस्तुलाई कलेक्ट गरेर एक ठाउँबाट अर्को ठाउँमा लग्ने, त्यसको केमा त खुट्टामा पोलेन बास्केटको विकास भएको हुन्छ। पोलेन बास्केटबाट नै के हुन्छ त फुलहरूको रसहरू पोलेन ग्रेन्सहरूलाई के गरेको हुन्छ त जम्मा गरेर उनीहरूले के गरेको हुन्छ त मह बनाएको हुन्छ। कुरा बुझिरहेछ हो? त यस्ता सबै प्रकारका, त्यस्तै हाम्रो विष ग्रन्थीको जसबाट डस्ने काम गरेको हुन्छ हो, तिनीहरूको त्यस्ता प्रकारका पार्टहरूको विकास पनि केमा त कर्मी मौरीमा भएका हुन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ तिमीहरू हेरेको होला गाउँघरमा हामीहरूको मह जुन निकाल्ने क्रममा कहिलेकाहीँ के हुन्छ त त्यसले टोक्ने काम गरेको हुन्छ। अनि टोकेपछि त्यसको जुन सुर हुन्छ नि त्यसभित्र गएपछि भिन्न प्रकारको हामीलाई त बुखारसम्म होइन ज्वरोसम्म लगाइदिन्छ। यस्तो हेरेको छ कि छैन? पुरै फुलाइदिन्छ नि, हेऱ्यो होला। एकैचोटिमा धेरै धेरै मौरीले यदि एट्याक गर्यो भने मान्छेलाई बिरामी पारिदिन्छ। मेरो गाउँमा एउटा मान्छे के भयो त धेरै मौरीको टोकाइबाट मान्छे मरि नै हाल्यो। त्यत्रो एकैचोटिमा धेरै मौरी एट्याक गरियो, लास्टली त्यो मान्छेको पुरै शरीर कस्तो नराम्रोसँग फुलिहालेको थियो होइन, लास्टली त्यो मान्छे नै मरिहाल्यो। कुरा बुझेको बुझेन? त्यही भएर के हुन्छ त यस्ता के भयो?
हो, धेरै खतरनाक हो। एउटा डस, एउटा टोक्दाखेरि हामीलाई त्यत्रो दर्द हुन्छ। दिमाग लगाउन कि एकैचोटि कति कति सङ्ख्यामा हुन्छ एउटा। ए, तिमीहरूलाई हिजो पनि बताएका थिए कि एउटा घारमा करीमौरीको सङ्ख्याको कुरा गर्दाखेरि 20,000देखि 80,000सम्म हुन्छ। धेरै भयो नि, 20,000देखि 80,000सम्म। मानौँ कि तिमीलाई 10,000 पनि, 10,000ले पनि के गर्यो त लखेट्यो भने, 10,000मा मानौँ कि 100 पनि टोकिहाल्यो भने त तिम्रो कहानी खतम भइहाल्छ। कुरा बुझेको छैन? ल है त अब सुन, करीमौरीको केही कुराहरू, विशेष कुराहरू याद राख्ने। यिनीहरूको खुट्टामा पोलेन बास्केट हुन्छ, जसमा यिनीहरूको पोलेन जम्मा गरेर लाउँछ र फुलको रस जम्मा गर्ने, घार बनाउने, लार्भाको हेरचाह गर्ने, शत्रुसँग लड्ने, यो सबै काम हामी बुझेकै छौँ। एउटा घारमा कति त 20,000देखि 80,000सम्म यसको सङ्ख्या हुन्छ। त्यसपछि यिनीहरूको कुरा गऱ्यो भने 7 हप्तादेखि, 6 हप्तादेखि 6 महिनासम्म, भन्नुको अर्थ 1.5 महिनादेखि कति त, 6 हप्ता भनेको 1.5 महिना त, 1.5 महिनादेखि 6 महिनासम्म, यसरी बुझ न, होइन? 6 हप्तादेखि 6 महिनासम्म भनेको छ त, 6 हप्ता भनेको त 1.5 महिना भयो नि त। धेरै कम बाँच्ने भयो कति भयो त हाम्रो 1.5 महिना, अब बढीभन्दा बढी बाँच्ने भनेको 6 महिना। त यिनीहरूको बिच बिचमा आयु हुन्छ, किनभने सबभन्दा बढी आयु भनेको त हाम्रो के हो त? रानी मौरीको। सबभन्दा कम भनेको हाम्रो भाले भयो, होइन? यिनीहरूको अलिक के हो त बिचवाला हुन्छ। त यस प्रकारले हामी यो तिनटै मौरीहरूको एक सबैको विशेषतालाई बुझ्यौँ अनि तिनीहरू कस्तो प्रकारको काम गर्ने गर्छ, त्यो सबै कुरालाई हामी बुझ्ने प्रयास गर्यौँ, ठिक छ? अब हामी नेक्स्ट कुरा गर्छौँ के त, यो सबभन्दा बढी इम्पोर्टेन्ट छ, मौरीको जीवनचक्र सबभन्दा बढी इम्पोर्टेन्ट छ। यसमा अब हामी धेरैभन्दा धेरै कुराहरू बुझ्ने प्रयास गर्छौँ। ल, अब यहाँबाट हामी कुरा गरौँ के त मौरीको जीवनचक्र। यो मौरीको जीवनचक्र, लाइफ साइकल अफ हनीबीलाई दिनुभन्दा पहिले तिमीहरूलाई के भनेको छ, एउटा क्रियाकलाप देखाएको छ। 3.2मा मौरीको जीवनचक्रको अवलोकन र अध्ययन गर्नको लागि भन्छ। यसको लागि तिमीलाई के भन्छ भने नेटमा गएर, होइन, इन्टरनेट जहाँ इन्टरनेट छ त्यहाँ इन्टरनेटमा गएर मोबाइल अथवा ल्यापटपको सहयोगले उनीहरूको जीवनचक्र कसरी, मतलब उनीहरूको जीवनचक्रमा कतिवटा अवस्था हुन्छ, कुन अवस्था कति कति दिनसम्मको हुन्छ, कसरी त्यो जीवनचक्रको पुरै मतलब अवधिभरि कसरी कसरी उनीहरू मतलब आफूमा परिवर्तन भइरहेको हुन्छ, यो सबै कुरालाई के भन्छ त त्यो भिडियो मार्फत हेर्नको लागि, ताकि हामीले त्यसबाट पनि केही ज्ञान पाउन सक्छौँ। त यो कुरा तिमीहरू गर्ने काम हो, घरमा गएर गर्न सक्छौ। कुरा बुझेको होइन? इन्टरनेटमा गएर समूह बनाएर भन्छ, चारवटा समूह बनाउने। अब तिमीहरूलाई थाहा छ कि मौरीहरूको जम्मा जुन जीवनचक्रको जुन स्टेज हुन्छ कतिवटा हुन्छ त? चारवटा हुन्छ, जसमा फुल, लार्भा, प्युपा र बेक्स। अब चारवटा समूह बनाउने, चारवटै समूहलाई एउटा एउटा के गर्ने त स्टेजलाई के गर्ने त विभाजन गरिहाल्ने। जस्तै अब दुईजना यो ग्रुपमा छ त तिमीहरू के गर्ने त फुलको बारेमा विशेष रूपमा अध्ययन गर्ने, होइन? फुलमा के हुन्छ, कसरी हुन्छ, कस्तो आकारका हुन्छ, कति दिनको अवधि हुन्छ, फुल कसरी त्यहाँ ब्रुड सेल्समा मतलब रहेको हुन्छ। त्यस्तै तिमीहरूको ग्रुपमा दुई चारजना अझै ग्रुप बनाउने अनि त्यो ग्रुपलाई के को पालो, के को मतलब जिम्मेवारी दिइहाल्ने त लार्भाको, कसैलाई के त प्युपाको, कसैलाई ब्याक्सको। अब त्यसपछि सबैले आफ्नो तरिकाले देखेर आउँछ, होइन? अनि त्यसपछि भन्छ क्लासमा बसेर सबैले सबै अवस्था, किनकि चारवटा ग्रुपमा चारवटा अवस्थाको बारेमा विशेष रूपमा अध्ययन गरिरहेको छ, अवलोकन गरिरहेको छ र एकअर्कामा के भन्छ छलफल गरेर निष्कर्ष निकाल्नको लागि र मौरीको जीवनचक्र कस्तो हुन्छ, के हुन्छ, कहाँ हुन्छ, होइन, यो सबै कुराहरूको बारेमा बुझ्दै डिस्कस गर्नको लागि भन्छ। यो कुराहरू गर्न सक्छौ तिमीहरू आफैले, होइन? अब हामी मेन कुरा गर्छौँ हाम्रो यसको जीवनचक्र को यो जुन अवस्था छ, जीवनचक्रमा जुन हामीलाई पढ्नुपर्ने चारवटा स्टेज छ, त्यो पढ्नुभन्दा पहिले केही विशेष कुराहरू दिएको छ। यिनीहरू कसरी गर्भधारण हुन्छ, होइन, कसरी यो फुल पार्नुभन्दा पहिले के कस्ता प्रकारका प्रक्रियाहरू अपनाउने गर्छ, यो सबै कुराहरूको बारेमा हामी विशेष रूपमा यहाँ छलफल गर्नेछौँ, ठिक छ? अब ध्यान दिएर तिमीहरू बुझ्दै जाने अनि सुन्दै जाने। यहाँ धेरै इम्पोर्टेन्ट कुराहरू दिएको छ। अब हुनको लागि केही केही कुराहरू म पहिले पनि बताइदिएको छु, तर पनि अब यसमा दिएका केही बाँकी कुराहरूलाई बुझ्दै फुल पार्नुभन्दा पहिलेसम्मका कुरा जुन छ त्यसलाई पहिले हामी बुझ्छौँ अनि त्यसपछि हामी फुलमा लार्भा, प्युपा, बेक्स हुँदै यो जीवनचक्रलाई खतम गर्नेछौँ, ठिक छ? त अब यहाँबाट ध्यान दिएर सुन्ने। यहाँ फेरि अब हामी दुईवटा वर्डको बारेमा भन्छौँ, एउटा हिस्टोलाइसिस र एउटा हिस्टोजेनेसिस, ठिक छ? अब यो हिस्टोलाइसिस के हो र हिस्टोजेनेसिस के हो र कम्प्लिट मेटामर्फोसिस के हो, यो तिनवटा वर्डको बारेमा हामी यहाँ बुझ्ने प्रयास गर्छौँ। तिमीहरूलाई थाहा छ होला हिस्टोजेनेसिस र हिस्टोलाइसिसको बारेमा। हेर, ध्यान दिएर सुन, एउटा छ हामीहरूको हिस्टोजेनेसिस, ठिक छ, र एउटा छ हाम्रो के त हिस्टोलाइसिस। यो हिस्टोजेनेसिस र हिस्टोलाइसिस थाहा छ? ए के भयो छोड्न कसले? यो दुइटैको बारेमा थाहा छ भन। हिस्टोलाइसिस र हिस्टोजेनेसिस बुझेको छैन तिमीहरू? त्यो त लोजीवालामा, त्यो त बेग्लै कुरा हो। हेर, यहाँ हिस्टोलाइसिस र हिस्टोजेनेसिसमा हामी यहाँ दुईटा कुरा बुझ्नेछौँ। एकदमै सजिलो कुरा हो, हिस्टोलाइसिस के हो र हिस्टोजेनेसिस के हो। के भयो?
होइन, त्योहरू छैन। हिस्टोलाइसिस र हिस्टोजेनेसिस भनेको फरक कुरा हो। यसमा के हुन्छ भने तिमीहरूलाई थाहा छ हिस्टोलाइसिस र हिस्टोजेनेसिसमा तिमीहरूको के यो कुनै पनि जीवहरूको जीवनचक्र पढ्दाखेरि यो कुराहरू आइरहेको हुन्छ। जस्तै हाम्रो लामखुट्टेको जीवनचक्र पढ्छौँ अथवा झिङ्गाको जीवनचक्रहरू पढ्छौँ अथवा अन्य प्रकारका जीवनचक्रहरू पढ्दाखेरि यो सबैमा हिस्टोलाइसिस र हिस्टोजेनेसिसका कुराहरू आइरहेको हुन्छ। हामी यसको जीवनचक्रमा पनि हिस्टोलाइसिस र हिस्टोजेनेसिसका कुरा हामी गर्नेछौँ। के हुन्छ भने यिनीहरूको जुन चारवटा अवस्था हुन्छ नि, त्यो चारवटा अवस्थाको त आफ्नो आफ्नो अवधि हुन्छ। अब त्यो अवधिभरमा के हुन्छ त, जात अनुसार सबैको के त अवधि फरक हुन्छ कि सेम हुन्छ भन् त? सबैको त फरक हुन्छ। अनि मौरीको जात अनुसार उनीहरूको के त जीवन चक्रको अवधि के हुन्छ त फरक फरक हुन्छ। मौरीहरूको जीवन चक्रको पुरा हुनमा जति पनि अब के हुन्छ भने पुरानो प्रकारका जस शरीरमा भएको जुन तन्तुहरू हुन्छ नि, त्योहरू के हुन्छ त नष्ट हुनु। यहाँ दुईवटा कुरा हामी बुझ्छौँ होइन। एउटामा के हुन्छ त हाम्रो यो मौरीहरूको जुन शरीरमा भएका जुन तन्तुहरू हुन्छ नि, त यो पुरा जीवन मतलब जीवन चक्रमा केही पुराना तन्तुहरू जुन नष्ट हुन्छन् नि, त पुराना तन्तुहरू जुन नष्ट हुन्छ र नयाँ तन्तुहरू आएको हुन्छ। त यिनीहरूको जीवन चक्रको अवधिमा पुराना तन्तुहरू नष्ट हुने जुन प्रक्रिया छ, जसलाई के भन्ने त हिस्टोलाइसिस कि हिस्टोजेनेसिस, यसलाई हिस्टोलाइसिस भन्ने। के भन्ने त हिस्टो हौ। पुराना तन्तुहरू के त यसमा के हुन्छ त पुराना तन्तुहरू के त नष्ट हुनु, नष्ट हुनु होइन। पुराना तन्तु माने उनीहरूको जीवन प्रक्रियामा जीवन को जुन जीवन चक्र हुन्छ, त्यो जीवन चक्रमा फुलबाट लर्भा, लर्भाबाट प्युपा, प्युपाबाट के त ब्याक्सको अवस्थामा जान्छ। त यिनीहरूको यो जीवन अवधिभरिमा के हुन्छ त केही पुराना टिस्युहरूको के हुन्छ त नष्ट हुन्छ र नयाँ नयाँ तन्तुको के हुन्छ त विकास हुन्छ। जस्तै तिमीहरूलाई थाहा छ लर्भा अवस्थाबाट जब प्युपामा जान्छ नि त तिनीहरू खाना त खाँदैन, तर भित्री भित्री केही पार्टहरूको शारीरिक रूपमा त्यसको विकास भइरहेको हुन्छ। त त्यो अवस्थामा के हुन्छ, जब त्यो ब्रुड सेल्सबाट जब बाहिर आउने प्रयास गर्छ नि, बेक्स अवस्थामा जान्छ, त त्यहाँ पनि के हुन्छ त धेरै प्रकारका तन्तुहरू के हुन्छ त टुटेर नयाँ तन्तुहरू आएको देख्छौँ हामीहरू। कुरा बुझेको होइन? त याद राख्ने, यिनीहरूको जीवन चक्रमा पुराना तन्तुहरू के त नष्ट हुने जुन प्रक्रिया छ, जसलाई हामी हिस्टोलाइसिस भन्छौँ, र पुराना तन्तुहरू नष्ट भएर फेरि के त नयाँ तन्तु के त नयाँ तन्तु के हुन्छ त नयाँ तन्तुको के त विकास के हुनु त नयाँ तन्तुको विकास हुने प्रक्रियालाई के भन्छ त हिस्टोजेनेसिस भन्छौँ। याद राख्ने, हिस्टोलाइसिस र हिस्टोजेनेसिस, एउटामा के भयो त तन्तुको नष्ट हुनु र अर्कोमा के त तन्तुको विकास हुनु। त यस प्रकारले हामी बुझ्न सक्छौँ। अर्को कुरा के छ त ध्यान दिएर सुन्नु, एउटा नयाँ वर्ड छ कम्प्लिट मेटामोर्फोसिस हैन। के छ त कम्प्लिट मेटामोर्फोसिस, यो पनि याद राख्नुपर्ने हुन्छ। कम्प्लिट मेटामोर्फोसिस। अब यो कम्प्लिट मेटामोर्फोसिस के हो ध्यान दिएर सुने। यसलाई हामी सिम्पली भाषामा बुझ्न सक्छौँ। तिमीहरूलाई थाहा छ कि खास गरेर हाम्रो के त मौरीहरूको जुन जीवन चक्रमा कतिवटा स्टेज हुन्छ त चारवटा स्टेज, त जसमा हाम्रो फुल, लार्भा, प्युपा र बेक्स। त यिनीहरूको जुन जीवन चक्रमा फुलबाट लार्भा, लार्भाबाट प्युपा र प्युपाबाट बेक्ससम्मको जुन प्रक्रिया छ नि, त्यो होल प्रोसेसलाई हामी के भन्छौँ त कम्प्लिट मेटामोर्फोसिस भन्छौँ। कुरा बुझ्नु भएन? मैले भन्नु पर्छ यसरी बुझ्ने, फुलबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट बेक्ससम्म जुन के हुन्छ त मतलब कम्प्लिट रूपमा के गर्छ त आफ्नो जीवनचक्रलाई पुरा गर्छ। त्यही प्रक्रिया नै के हो त कम्प्लिट मेटामोर्फोसिस हो। त यस प्रकारले हामी बुझ्न सक्छौँ। यहाँ दिएको छ कि जीवनकालको प्रक्रियामा फुलबाट लार्भा, लार्भाबाट प्युपा र प्युपाबाट बेक्स मौरी बन्छ। अनि यही प्रक्रियालाई नै हामी के भन्छौँ त कम्प्लिट मेटामोर्फोसिस। ल त यहाँ हामी तिन चारवटा कुरालाई राम्रोसँग बुझ्यौँ होइन, जसमा हामीले यहाँ त पार्थेनोजेनेसिस के हो, त्यसपछि हाम्रो निषेचित र अनिषेचित अन्डामा के भिन्नता छ, त्यसपछि हामीहरूको हिस्टोलाइसिस र हिस्टोजेनेसिसमा के डिफ्रेन्ट छ र कम्प्लिट मेटामोर्फोसिस के हो भन्ने कुरालाई हामी बुझ्ने प्रयास गर्यौँ। ठिक छ। ल अब हामी नेक्स्ट कुरा गर्छौँ के त यिनीहरूको जुन मेटिङको कुरा आउँछ, यिनीहरूको जुन नप्चल फ्लाइटका कुरा आउँछ, यो मेटिङ र नप्चल फ्लाइटका बारेमा हामी विशेष कुराहरू अब बुझ्ने प्रयास गर्छौँ है, नबोल्नु। ल अब तिमीहरूलाई थाहा छ मौरीको घारमा करी मौरीको सङ्ख्या निकै बढेमा तिमीहरूलाई पहिले पनि बताएका थिए, जब घारमा के हुन्छ त सबभन्दा बढी कुन मौरी हुन्छ त हाम्रो?
कर्मी मौरी। त घारमा जब कर्मी मौरीको सङ्ख्या आवश्यकताभन्दा के हुन्छ त बढी भइहाल्छ भने, भन्नुको अर्थ औसतभन्दा बढिहाल्छ भने त्यस्तो अवस्थामा के गर्छ त उनीहरूले? के हुन्छ त छुट्टै रानी मौरीलाई तयार गरेर अन्य ठाउँमा के हुन्छ त घारको निर्माण गर्न, मतलब निर्माण गर्ने विचारमा भइहाल्छ। भन्नुको अर्थ अर्को ठाउँमा गएर नयाँ घार बनाउने गर्छ। कुरा बुझेको बुझेन? अब यहाँ भनेको पनि छ करीमौरीहरूको नयाँ घार निर्माण गर्छ र पुरानो घरमा रहेका करीमौरीहरूको निषेचित अन्डाबाट जन्मिएका एउटा लार्भालाई रोयल जेली मात्र खुवाएर नयाँ रानी मौरीको तयार गर्ने गर्छ। यो कुरा तिमीहरूलाई थाहै छैन कि के हुन्छ भने लार्भा अवस्थामा जुन हाम्रो निषेचित अन्डा हुन्छ नि, त्यो निषेचित अन्डाबाट निस्केको जुन लार्भा हुन्छ त्यसलाई होल लार्भा अवस्थामा जति दिन हुन्छ नि, 6 दिनको जुन हुन्छ लगभग लगभग, एउटाको त 5.5 दिनसम्म पनि हुन्छ, त हामी 6 दिन भन्न सक्छौँ होइन, लगभगमा 6 दिन भन्न सक्छौँ। अब यो 6 दिनसम्म त्यसलाई के गर्छ त रोयल जेली खुवाएर रानी मौरीको विकास गराउँछ र रानी मौरीको विकासबाट अब किनकि तिमीलाई थाहै छ मौरी घारलाई सञ्चालन गर्ने काम मेनली कसले त हाम्रो रानी मौरीले गर्ने गर्छ। किनकि रानी मौरी भएन भने के हुन्छ त अब मौरी तिमीहरूलाई अहिले भनेका थिए, मौरीहरू जब बाहिर चर्न जान्छ त त्यो घारलाई पत्ता लगाउनको लागि त्यसको शरीरमा भएको विशेष प्रकारको गन्धले त्यसलाई सजिलैसँग के हुन्छ त पत्ता लगाउन सकिन्छ। किनकि हरेक अब जङ्गलमा जस्तै राजा चाहियो होइन, त्यस्तै त पुरैलाई सञ्चालन गर्नको लागि रानी मौरी चाहियो कि चाहिएन? हो, त्यस कारणले गर्दा रानी मौरीको आवश्यकता पर्छ नै, प्रत्येक घरमा एउटा रानी मौरी हुन्छ नै, ठिक छ। अब के हुन्छ है, त्यसपछि जब रानी मौरी ब्याक्स हुन्छ तब के हुन्छ त नप्चल फ्लाइट वा मेटिङ फ्लाइटका लागि के हुन्छ त निस्किन्छ। अब रानी मौरीलाई त अब के गरिदिन्छ भने तिमीलाई थाहा छ अहिले त करी मौरीले त्यसलाई त रानी बनाइदियो खुवाएर। अब त्यो रानी मौरी के हुन्छ त जब एडल्ट हुन्छ भने एडल्ट भएपछि के हुन्छ त मेटिङको लागि होइन, सम्भोगको लागि के हुन्छ त बाहिर जान्छ। त रानी मौरी के त थुप्रै प्रकारका थुप्रै भाले मौरीहरूसँग के छ त के गर्नको लागि सम्भोग गर्नको लागि जुन बाहिर निस्किन्छ नि, मतलब हावामा उनीहरूले के त मेटिङ गर्छ, त त्यो मेटिङलाई हामी के त सरी त्यो प्रक्रियालाई हामी के भने त नप्चल फ्लाइट अथवा मेटिङ फ्लाइट भन्छौँ। कुरा बुझ्नु आएको होइन? नप्चल अथवा मेटिङ दुईवटा कुरा एउटै सेमै सेम कुरा हो। नप्चल फ्लाइट भन्नु अथवा मेटिङ फ्लाइट भन्नु सबै वर्डहरूलाई एकदम राम्रोसँग बुझ्ने प्रयास गर्ने। कुरा बुझ्यो? भाले मौरीहरूसँग रानी मौरीले थुप्रै भाले मौरीहरूसँग के त सम्भोग गर्ने प्रक्रिया नै के हो त नप्चल अथवा मेटिङ फ्लाइट हो। कुरा बुझ्यो? त तब मतलब के हुन्छ त रानी मौरी जब बेक्स भइहाल्छ, एडल्ट अवस्थामा पुगिहाल्छ, त्यो अवस्थामा के हुन्छ त एकभन्दा बढी तिनवटा चारवटासँग के त घारभन्दा बाहिर गएर मेटिङ गर्छ। कुरा बुझ्यो? तिमीहरूलाई भनेको पनि थिएँ कि यसको शरीरमा भएको सेक्स फेरोमोन हर्मोनकै कारणले गर्दा भाले मौरीहरू त्यसको पछाडि पछाडि एट्र्याक्सन हुन्छ, आकर्षित भएर के हुन्छ त मेटिङ गर्न जान्छ। कुरा बुझ्यो होइन? एउटा धेरै इम्पोर्टेन्ट कुरा म तिमीहरूलाई के भन्न चाहन्छु भने यहाँ ध्यान दिनुहोस् रे, सबभन्दा बढी इम्पोर्टेन्ट कुरा, एउटा रानी मौरीले तिन चारवटा भाले मौरीसँग जुन मेटिङ गर्ने क्रममा के हुन्छ भने भाले मौरीको जुन शुक्रकीट हुन्छ, स्पर्म हुन्छ, त्यो रानी मौरीको शरीरमा एक प्रकारको के हुन्छ त थैली हुन्छ। कुरा बुझ्यो? त्यसलाई हामी सेक्स के भन्छौँ त स्पर्म सेक्स भन्छौँ होइन। यो थैलीले के गरेको हुन्छ खास गरेर भने यो थैलीमा त्यो भाले मौरीको शुक्रकीटलाई जम्मा गर्छ। कुरा बुझ्यो? र आवश्यकता अनुसार त्यो आफैमा गर्भधारण हुन्छ। त्यस्तो विशेषता हुन्छ केमा त यो रानी मौरीमा। कुरा बुझ्नु आएको होइन? यस्तो छैन कि मानौँ कि यसलाई एकचोटि अन्डा दिइहालेछ, अब अर्को नेक्स्टचोटि अन्डा दिनु पर्दा फेरि त्यसलाई के त भाले मौरीसँग के गर्नुपर्छ, मेटिङ गर्नुपर्छ, त्यस्तो छैन। एकचोटि मेटिङ गरिसकेपछि त्यसमा जुन के त भाले मौरीबाट जुन प्राप्त गरेको जुन स्पर्म हुन्छ नि, शुक्रकीट हुन्छ, त्यसलाई पटक पटक आफैले युज गरेर के हुन्छ त पटक पटक आफैमा त्यो गर्भधारण हुन सक्ने क्षमता हुन्छ। कसलाई त यो रानी मौरीलाई। कुरा बुझेको होइन? अनि प्रत्येक दिन त्यहीँको मतलब जसरी त्यो गर्भधारण हुन्छ, गर्भधारण हुने बित्तिकै कति दिनपछि त 2 दिनदेखि 3 दिनसम्मको भित्रमा त्यसले अन्डा पार्छ र प्रत्येक दिन कतिवटा सङ्ख्यामा त 3000को सङ्ख्यामा प्रतिदिनको दरले अन्डा पारेको हुन्छ। कुरा बुझ्यो? आफैमा गर्भधारण पनि हुन्छ। अब त्यसलाई पटक पटक भाले मौरीको आवश्यकता पर्दैन होइन। अब जुन पार्टमा त्यसले के गरेको हुन्छ त स्पर्मलाई जम्मा गरेको हुन्छ, त्यसलाई हामी के भन्ने त स्पर्म स्याक्स भन्छौँ। के भन्ने त स्पर्म स्याक, अथवा यसलाई एउटा अर्को नामले पनि चिन्छौँ हामीहरू, एस के दिएको छ स्पर्म्याथेकी होइन, एस्पर्म्याथेकी, दुईटा नामबाट हामी चिन्छौँ। यो दुवै भनेको एउटै कुरा हो। अब तिमीहरूलाई जस्तो जुन नामबाट पनि सोध्न सकिन्छ। कुरा बुझ्यो बुझेन? हो। त्यसपछि भनेको छ कि सम्भोग पश्चात होइन भाले मौरीको लिङ्ग हुन्छ अथवा अन्य प्रकारका केही पार्टहरू हुन्छ, त्यो के हुन्छ त रानी मौरीको पेटमा नै के हुन्छ त च्यातिएर त्यहीँ टुट्छ र टुटेपछि त्यो जोरले के हुन्छ त भाले मौरी तल खस्छ। 3-4वटा भाले मौरी हुन्छ, तिनीहरू त्यही आफ्नो ज्यानलाई गुमाइदिन्छ। त यो पनि विशेषता याद राख्ने। अनि त्यसपछि के हुन्छ त, 2-3 दिनपछि, मतलब जसरी त्यो गर्भधारण हुन्छ, गर्भधारण भएको 3 दिनपछि, 2 देखि 3 दिनपछि जुन ब्रुड सेल्स हुन्छ, ब्रुड सेल्स भनेको हाम्रो जसमा अन्डा पार्छ हैन, हो त्यो ब्रुड सेल्समा के हुन्छ त, यिनीहरूले अन्डा पार्छ। त्यसपछि अब अन्डा, लार्भा, प्युपा र बेक्सको जुन अवस्थाहरू छ, उनीहरूको जुन अवधिहरू छ, कुन अवधिमा के कहाँ कसरी जस्ता हरेक कुराहरूको बारेमा अब हामीहरू नेक्स्ट क्लासमा छलफल गर्नेछौँ। कुरा बुझे बुझेन? त आजको लागि यतिकै रहन देऊ।